आजबाट नेपाली कंग्रेस पार्टीभित्र लामो समयदेखि जाम भएर बसेको, लामो समयदेखि पार्टीभित्र पार्टी सञ्चालनको जुन तरिका जसरी रह्यो, आजबाट यो भत्कियो। अब कसैले यसलाई भोलि जोसुकै आओस्, कसैले पनि अब पार्टीको सदस्यलाई हेप्न सक्दैन। अब
सुरुवातमा स्वागत भाषण हुँदै गर्दा जति सहभागिता थियो, अहिले पनि त्यत्तिकै सहभागिता छ। एकपटक सबैलाई हात हल्लाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, यो उपस्थिति चिसोको बीचमा पनि यसकारण छ, किनभने हामी जान्दछौँ यो उपस्थितिको बीचमा वर्षौंसम्म जेल बसेका हाम्रा कैयौँ आदरणीय नेताहरू पनि हुनुहुन्छ, वर्षौंसम्म प्रवासमा बसेका नेताहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा 10 वर्षे सशस्त्र द्वन्द्वको बेलामा आफ्नो माता र पिता गुमाएका साथीहरू पनि हुनुहुन्छ। यो उपस्थितिमा कुनै बेलामा पञ्चायतको सत्तालाई चुनौती दिनलाई, प्लेन अपहरण गर्नलाई पाइलटलाई कनपट्टिमा रिभल्भर राखेर चढेका बसन्त भट्टराईहरू पनि हुनुहुन्छ। पूर्वी सुदूर पूर्वको गाउँमा जीवन पुरै अर्पण काङ्ग्रेसमा गर्नुभएका सुधीर शिवाकोटीहरू पनि हुनुहुन्छ झापादेखि, अनि डडेलधुरादेखिका जनक चटौतहरू जस्ता युवाहरू पनि हुनुहुन्छ। आज यो उपस्थिति केवल काङ्ग्रेस बदल्नका लागि आएको छैन, यो उपस्थिति देश बदल्नका लागि आएको छ। त्यसैले आज संयोगले यो नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको दिवस पनि, स्मृति दिवस पनि, पृथ्वी जयन्ती पनि। त्यसैले एकपटक केही साथीहरूले मोबाइल प्रदर्शन गर्न चाहनुभएको छ, एकपटक निकालिदिनुहोस् सबैले मोबाइल, जलाइदिनुहोस् लाइट, प्रदर्शन गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईँहरूको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस् हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक झम्काइदिनुहोस्। जय नेपाल। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन हो। नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसले त्यो समयको सही मार्गमा बढ्नका लागि दूरदर्शिता दिएको थियो, दूरदृष्टि दिएको थियो, दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो यो विशेष महाधिवेशन राष्ट्रको विशिष्ट परिस्थितिमा, विषम परिस्थितिको बेलामा भइरहेको छ र भिन्न आन्तरिक अवस्थाको बेलामा पनि भइरहेको छ। आज यो उपस्थिति केवल काङ्ग्रेस बदल्नका लागि आएको छैन, यो उपस्थिति देश बदल्नका लागि आएको छ। त्यसैले आज संयोगले यो नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको दिवस पनि, स्मृति दिवस पनि, पृथ्वी जयन्ती पनि। त्यसैले एकपटक केही साथीहरूले मोबाइल प्रदर्शन गर्न चाहनुभएको छ, एकपटक निकालिदिनुहोस् सबैले मोबाइल, जलाइदिनुहोस् लाइट, प्रदर्शन गरिदिनुहोस्, राष्ट्रिय एकताको तपाईँहरूको तागतलाई झम्काइदिनुहोस्, प्रदर्शन गरिदिनुहोस् र बताइदिनुहोस् हामी काङ्ग्रेस पनि बदल्छौँ, हामी यो देश पनि बदल्छौँ, यो समुन्नतिमा लिएर जान चाहन्छौँ। एकपटक झम्काइदिनुहोस्। जय नेपाल। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसको यो दोस्रो विशेष महाधिवेशन हो। नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसले त्यो समयको सही मार्गमा बढ्नका लागि दूरदर्शिता दिएको थियो, दूरदृष्टि दिएको थियो, दृढ इच्छा शक्ति दिएको थियो। दोस्रो यो विशेष महाधिवेशन राष्ट्रको विशिष्ट परिस्थितिमा, विषम परिस्थितिको बेलामा भइरहेको छ। यसले एकातर्फ पार्टीभित्र नवीन आत्मविश्वासलाई भर्नु छ, अर्कोतर्फ नेपाली समाजमा नवीन विश्वास पनि भर्नु छ। यो विशेष महाधिवेशन त्यसैले पार्टीभित्र नवीन आत्मविश्वास भर्ने र नेपाली समाजमा नयाँ विश्वासलाई जगाउने आत्मविश्वास र विश्वासको अठोटका साथ यो अधिवेशन भइरहेको छ। आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, कसैले लाइभ हेर्दै हुनुहुन्छ, कसैले युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँको प्रत्येकको असन्तुष्टिलाई, केस्रा केस्रालाई, बुँदा बुँदालाई काङ्ग्रेसको विशेष अधिवेशनमा हामी छलफल गर्नेछौँ, हामी पहिचान गर्नेछौँ। त्यो पहिचान गरेर हामी सङ्कल्प गर्नेछौँ आगामी दिनमा त्यो असन्तुष्टि हुन नसक्ने अवस्था के बनाउँछ। कसैलाई लाग्यो विशेष अधिवेशन अहिले बोलाइने हुन्न, हाम्रै आदरणीय नेताहरूलाई पनि किन बोलाएको अहिले लाइभमा सुन्दै हुनुहुन्छ भने स्पष्ट हुनुहोला। काङ्ग्रेस फागुन 21 गते रुख चिन्हमा मतदान गर्नु अगाडि हे आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू, तपाईँहरू प्रत्येकको असन्तुष्टिलाई, प्रत्येकको गुनासोलाई, प्रत्येकको प्रश्नलाई टिपोट गरेर अनि त्यसलाई पहिचान गरेर त्यसलाई नदोहोऱ्याउने सङ्कल्प गरेर जान चाहन्छौँ भन्नका लागि पनि विशेष महाधिवेशन हामीले बोलाएका हौँ। अहिले नेताहरूले यो कुरालाई स्पष्ट गर्नुहोला।
यो विशेष महाधिवेशन भोलि यसको बन्द सत्र छ।
यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन। यो नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले आयोजना गरेको भए मैले केन्द्रको महामन्त्रीको हैसियतबाट यो महाधिवेशनको एजेन्डा यो यो छ, त्यसैले सम्भवतः यहाँ गएर टुङ्गिन्छ भनेर भन्न सक्थे होला। यो त सदस्यहरूले मागेर भएको महाधिवेशन हो। तपाईहरुले माग्दै गर्दा के माग्नु भएको छ? नीति पनि बदल्ने, नेता पनि बदल्ने भनेर माग्नु भएको छ। मैले मागेको होइन, तपाईहरुले माग्नु भएको छ। यो कहाँ गएर टुङ्गिन्छ मलाई थाहा छैन, किनकि म पनि तपाईहरुले बोलाएर आएको एउटा पाहुना मात्र हुँ यहाँ छ। तपाईहरुले आयोजना गर्नुभएको छ, भोलि अधिवेशनको हाउस बस्छ एन्ड हाउस will decide. त्यो हाउसले डिसाइड गर्छ, जे डिसाइड गर्छ मेरो लागि त्यो स्वीकार्य छ।
नवीन सम्भावनाको काङ्ग्रेस निर्माण गर्नको निमित्त अठोट गर्नुभएको आदरणीय नेता, युवा नेता, सारा नेपालीको आशा र भरोसाको केन्द्र आदरणीय महामन्त्री गगन कुमार थापालाई सम्बोधनको लागि आग्रह गर्दछु। गगन कुमार थापा।
जय नेपाल। यस कार्यक्रमका सभाध्यक्ष नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति कृष्ण सबुज बानियाज्यू, मेरो आदरणीय नेता नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माज्यू, सहमहामन्त्री फर्मुला मन्सुरज्यू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, यहाँ थुप्रै अग्रज नेताहरू यहाँ हुनुहुन्छ, आदरणीय महेश दाई लगायत सबै मञ्चमा रहनुभएको, तल रहनुभएको सबै मेरो अग्रजहरू, उपस्थित साथीहरू, सबैलाई हार्दिक जय नेपाल। 2007 सालभन्दा अगाडिबाट अस्ति भाद्र 23-24 गतेसम्म यो माटोमा भएका विभिन्न क्रान्ति, विद्रोह, आन्दोलन सबैमा शहादत प्राप्त गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति नमन गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हिजो मात्र हामीले हाम्रो पार्टीको एकजना श्रद्धेय नेता गुमाएका छौँ, आदरणीय होमनाथ दाहाल दाई। मलाई सम्झन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। आज दिउँसो म यहाँ आउँदै गर्दा पछाडि मञ्चमा हेरेँ, आदरणीय ओमकार दाईदेखि लिएर हामीहरूभन्दा हाम्रो उमेर जतिभन्दा त्योभन्दा पनि धेरै वर्ष सङ्घर्ष गरिसक्नुभएको थुप्रै नेताहरू मञ्चमा हुनुहुन्थ्यो। तल हेरेँ थुप्रै पाको उमेरदेखि लिएर थुप्रै नौजवान साथीहरू टुप्पमा भरिएको देखेँ। यत्रो उपस्थिति देख्दै गर्दा भावविह्वल भएँ। तर अहिले अघि नै नेताहरूले भन्नुभएको जस्तै मैले पनि पछिल्लो समयमा यत्रो लामो समयसम्म टसमस नगरिकन एउटा प्रतिबद्धताका साथमा राजनीतिक कार्यक्रममा भाषण सुनेर यति लामो समयसम्म बसेको पछिल्लो समयमा कहीँ पनि देखेको थिइनँ। तपाईँहरूको यो उपस्थितिले पनि देखाउँछ यो महाधिवेशन त्यसै विशेष हुँदै छैन। यसको नाम मात्र विशेष होइन, यसलाई हामीले विशेष बनाएर टुङ्ग्याउनु पर्नेछ। आदरणीय साथीहरू, अघि महामन्त्री विश्वप्रकाश शर्मा र मैले यहाँ मञ्चमा तल ओर्लिएर नेताहरूको तस्बिरमा माल्यार्पण गऱ्यौँ, दियो बाल्यौँ र गमलामा पानी हालेर यसको उद्घाटन गऱ्यौँ। हामीलाई खुसी लागेको होइन, हामी त्यो उद्घाटन आज हाम्रो पार्टी सभापतिले आएर गरेको हेर्न चाहन्थ्यौँ। हाम्रो कार्यवाहक सभापति पनि यहाँ उपस्थित हुनुभएको चाहन्थ्यौँ, त्यसो हुन सकेन। कतिलाई बाहिरबाट हेर्दै गर्दाखेरि आज नेपाली कङ्ग्रेसभित्रको यो झगडा भइरहेको छ भन्ने पनि लागिरहेको होला। नेपाली कङ्ग्रेसभित्रको सङ्घर्षको कारणले गर्दा, पार्टीभित्रको सत्ताको सङ्घर्षले, शक्तिको सङ्घर्षको कारणले गर्दा आज यहाँभित्र कोही उपस्थित भएको, कोही उपस्थित नभएको दृश्य यहाँभित्र देख्नु परेको भन्ने लागि पनि रहेको होला। तर कुरा त्यो होइन, यो सङ्घर्ष नै हो, तर यो शक्तिको सङ्घर्ष होइन, यो पार्टीभित्रको सत्ताको सङ्घर्ष पनि होइन, यो विचारको सङ्घर्ष हो, यो मूल्य र मान्यताको सङ्घर्ष हो। भाद्र 23 र 24 गते गैर न्यायिक हत्या पनि भयो, 24 गते ठुलो उपद्रव पनि भयो, अपराधिक कामहरू पनि भए, घुसपैठ पनि भए। त्यसको बारेमा कानुन सम्मत ढङ्गले छानबिन भइरहेको छ, दोषीले त्यसको सजाय पनि पाउला। तर त्यो एउटा घटना हो। भाद्र 23 र 24 गते त्यति मात्र भएको होइन। भाद्र 23 र 24 गते जेनजीहरूले मात्र होइन, नेपालका लाखौं लाख नरनारीहरूले सडकमा आएर घरमा बसेर रिस पोखेका हुन्, आक्रोश व्यक्त गरेका हुन्, आफ्नो असन्तुष्टि व्यक्त गरेका हुन्। कोसँग व्यक्त गरेको? सरकारसँग। अनि त्यो सरकारमा को थियो? हामी थियौँ। कोसँग व्यक्त गरेको? संसदसँग। त्यो संसदमा को थियौँ? हामी थियौँ। व्यक्तिगत रूपमा रिसाएको होइन, हाम्रो कामसँग रिसाएको, भ्रष्टाचारसँग रिसाएको, कुशासनसँग रिसाएको, बेथितिसँग रिसाएको, राजाको छोरा राजा हुने व्यवस्था फालेर बनेको गणतन्त्रमा नेपो बेबीहरूको राज देखेर रिसाएको। रिसाएकै हो नि, चित्त दुखाएकै हो नि, असन्तुष्ट भएकै हो नि। हाम्रो अगाडिको प्रश्न, त्यसलाई हामीले अनदेखा गर्ने, त्यसलाई हामीले व्यवस्था गर्ने वा त्यसलाई हामीले बुझ्ने, मनन गर्ने वा सम्बोधन गर्ने भन्ने हो। यो विशेष अधिवेशन त्यसकै एउटा प्रयास हो। हामीले यति मात्रै भनेको, नेपाली कङ्ग्रेस पार्टीले यत्रो घटना भइसके पछाडि हामी चुप बस्न मिल्दैन, हामीले अनदेखा गर्न मिल्दैन, हामीले यसलाई सामान्य घटनाको रूपमा पनि लिन मिल्दैन। यो उथल पुथल पछाडि एकपटक काङ्ग्रेस अडिनुपर्छ, एकपटक पछाडि फर्कनुपर्छ, एकपटक आफैभित्र पनि टटोल्नुपर्छ, एकपटक हाम्रो आफ्नै घर परिवारभित्र पनि हेर्नुपर्छ। कसैलाई गाली गरेर होइन, कसैलाई दोष लगाएर होइन, हामी पनि त्यही रेलभित्रै सवार छौँ। हामी आफ्नो पनि जिम्मा लिनुपर्छ, हामी लिन्छौँ पनि, लिएका पनि छौँ, लिन पनि तयार छौँ। तर एकपटक हामीले आफूले आफूलाई सोध्नुपर्छ, गल्ती कहाँ भयो, कमजोरी कहाँ भयो। त्यति नै मानिसहरू हुन् जो कुनै बेला यिनै सडकहरूमा काङ्ग्रेसले झन्डा फहराउँदै गर्दा हाम्रो एक आह्वानमा सेनाको ट्याङ्क राख्दै गर्दा हामीसँग गोली थाप्न आएका मानिसहरू हुन्थे, तिनकै छोराछोरीहरू हुन्। तर आज हामीसँग किन रिसाए? हामीले यति कुरा भनेको, यसैको लागि हामीले भनेको हो, हामी एक ठाउँमा आउनुपर्छ, हामीले समीक्षा गर्नुपर्छ र त्यसका निम्ति अधिवेशनभन्दा अर्को मञ्च हाम्रा निम्ति सानो मञ्च हुन्छ। हाम्रो कुरा मिलेन र आज हामी कोही यहाँ आएका छौँ, कोही यहाँ आएका छैनौँ। त्यसैले यो शक्तिको सङ्घर्ष होइन, सत्ताको सङ्घर्ष होइन। देशलाई कसरी बुझ्ने, नागरिकलाई कसरी बुझ्ने, जनभावनाको कदर गर्ने कि नगर्ने भन्ने हाम्रो सोचको भिन्नताको कारणले गर्दा आज हामी कोही यहाँ भयौँ, कोही यहाँ हामी हुन सकेनौँ। दोस्रो विषय पार्टीसँग जोडिएको छ। पार्टी भनेको के हो? श्रद्धेय सभापति हुनुहुन्छ, हामी यहाँ महामन्त्री छौँ, त्यहाँ तल थुप्रै साथीहरू बस्नुभएको छ, अझ कोही गाउँमा हुनुहुन्छ। यहाँ मञ्चमा बस्ने महामन्त्री पनि आज यहाँ नआउनुभएको सभापति पनि काङ्ग्रेसको सदस्य हो, तल बस्ने पनि काङ्ग्रेसको सदस्य हो, दुइटै बराबर हो। यहाँ कोही ठुलो कोही सानो छैन। पद मात्रै हो यो, जिम्मेवारी मात्रै हो यो, सबै बराबर हो। काङ्ग्रेस भनेकै त्यही हो। काङ्ग्रेसमा त्यो कुनै हायरार्की छैन। भएको भए यो पार्टी नै बन्दैन थियो। यो सबैको साझा घर हो, यो सबैको हक छ, यहाँ सबै बराबर छ। यहाँ पार्टीको सबैभन्दा यसको अधिकार, अझ भन्ने हो भने सबैभन्दा बढी अधिकार तल्लो तहमा बस्ने सदस्यको छ। उसले त केवल जिम्मा दिएर मात्र हामीलाई पठाएको। जसरी नागरिकहरूले भाद्र 23 र 24 मा आफ्नो भावना व्यक्त गरे, भाद्र 23 र 24 गते पछाडि पार्टीका सदस्यहरूले पनि भने हामीलाई, सबैलाई भने, तिमीहरू सुध्रिनुपर्छ, अब तिमीहरू बदलिनुपर्छ, अब पार्टी जसरी चलेको छ ठिकठाक चलेको छैन, तिम्रा निर्णयहरू ठिक थिएनन्, तिमी चुनावमा एउटासँग मिलेर लड्ने, सरकार अर्कोसँग मिलेर बनाउने, तिमी सरकारमा जानका निम्ति जे पनि गर्ने, सरकारबाट बाहिर बस्नु पर्यो भने सबै कुरा सकिएको जस्तो गर्ने, तिम्रो चाल ढाल ठिक थिएन, तिमी बदलिनुपर्छ। पार्टीको सदस्यहरू हामीलाई यही कुरा भनेको, तिमी समीक्षा गर, तिमी एकपटक छलफल गर, तिमी कहाँनिर चुक्यौ, तिमीलाई त मैले जिम्मा दिएर पठाएको थिएँ, सांसद बनाएँ, मन्त्री बनाएँ, पार्टीको सभापति महामन्त्री बनाएँ, तिमीहरू बस छलफल गर, यति कुरा मात्रै भनेको थियो। पार्टीको सदस्यहरूले भनेको त्यही कुरालाई बोकेर पार्टीको महाधिवेशन प्रतिनिधिहरू आउनुभयो र हामीसँग भन्नुभयो, आदरणीय सभापतिजी, महामन्त्रीजी, तपाईँहरू महाधिवेशन गर्नुहोस्। तपाईँहरूले महाधिवेशन गर्न भ्याउनुहुन्न भने हामीले तपाईँहरूलाई अनुरोध गरेका छौँ, विशेष महाधिवेशन गर्नुहोस्। यो कम छ नौलो कुरा हो। यो पार्टीकै साथीहरू होइन। यहाँ अहिले आउनुभएको महाधिवेशन प्रतिनिधिहरू भनेको त्यही महाधिवेशन प्रतिनिधि होइन जसले आजभन्दा 4 वर्ष अगाडि ठिक अगाडिपट्टिको राष्ट्रिय सभागृहमा गएर झ्याम झ्याम भोट हालेर शेरबहादुर देउवालाई सभापति बनाएको महाधिवेशन प्रतिनिधि होइन। यो हामीलाई महामन्त्री बनाएको महाधिवेशन प्रतिनिधि होइन, त्यही महाधिवेशन प्रतिनिधि त हो नि, त्यही पार्टीको साथीहरू त हो नि। आउँछ नयाँ आउँछ, आउँदैन पुरानो साथीहरू हुनुहुन्छ, बस्नुहोस्, छलफल गर्नुहोस्, पार्टीको साथीहरूले भनेको कुरा हो नि। त्यसैले यो सङ्घर्ष पार्टीको बारेको धारणा, पार्टी भनेको यहाँ कोही मालिक कोही दास छैन, यहाँ सब बराबर छ। पार्टीको सदस्यहरूले आफ्नो हकको दाबी गरेको हो। आजबाट अघि नै महेश दाइले भन्नुभएको छ, आजबाट नेपाली कङ्ग्रेस पार्टीभित्र लामो समयदेखि जाम भएर बसेको, लामो समयदेखि पार्टीभित्र पार्टी सञ्चालनको जुन तरिका जसरी रह्यो, आजबाट यो भत्कियो। अब कसैले यसलाई भोलि जोसुकै आओस्, कसैले पनि अब पार्टीको सदस्यलाई हेप्न सक्दैन, अब कसैले पनि सक्दैन। अब तल बस्ने सदस्यहरूलाई माथि बस्नेले अब निहुरिएर सलाम गर्नुपर्छ, जय नेपाल गर्नुपर्छ, तलबाट माथि होइन। किनकि यो पटक यो माथिले गरेको होइन, यो तलले गरेको हो। र तल बस्ने सदस्यहरूलाई पनि गाउँको साथीहरूले गर्न पठाउनु भएको हो, बदल्न पठाउनु भएको हो। त्यसैले यो सङ्घर्ष पार्टीभित्रको कुनै व्यक्ति बन्ने नबन्ने भन्ने सङ्घर्ष होइन, पार्टी कसरी चलाउने भन्ने विषयसँग जोडिएको विषय पनि हो। मैले त्यसलाई मान्नुपर्छ। अर्को महामन्त्रीले भनिसक्नु भएको छ, उहाँले पनि त्यसलाई मान्नुपर्छ, हामी सबैले त्यसलाई मान्नुपर्छ। तपाईँहरूले जहाँ लगेर टुङ्ग्याउनुहुन्छ त्यसमा केही पनि आपत्ति छैन, किनकि जति गर्नुभएको छ मेरो लागि यो पनि ठुलो छ, मैले यसलाई पनि सम्मान गर्छु, किनकि तपाईँको यो प्रयासले नेपाली कङ्ग्रेसको बारेमा एउटा कुरा स्थापित गरेको छ, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ। यहाँ प्रश्नहरू छन्, जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन, जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन, त्यसले समाधान पनि दिन सक्दैन। तपाईँको यो प्रयासले काङ्ग्रेसलाई जिउँदो राखेको छ। जिउँदो काङ्ग्रेसले बल्ल समाजको आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ। त्यसैले फेरि एकपटक तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। आदरणीय सभापति, मेरो श्रद्धेय नेता शेरबहादुर देउवालाई पनि यहीँबाट सम्झिएर सम्मान प्रकट गर्दै दुईटा कुरा मैले राख्नै पर्छ। शेरबहादुर दाई, म यहाँ बस्दै गर्दा मैले समाचार पढेँ, केही पार्टीका श्रद्धेय नेताहरू अहिले बसेर छलफल गरिराख्नु भएको छ, मैले सुने। कतिले के नेताहरूले के भनिराख्नु, मेरो सबै कोही नेताप्रति मेरो कुनै व्यक्तिगत टिप्पणी छैन, प्रत्येक नेता मेरो लागि आदरणीय हुनुहुन्छ। तर पक्कै पनि नेताहरूले के भनिराख्नु भएको होला भने यी दुईटा महामन्त्रीले नचाहिने काम गरे, यी दुईटा महामन्त्रीले अराजनीतिक काम गरे, यी दुईटा महामन्त्री तपाईँलाई दुःख दिइरहेका छन्। तर सम्झनुहोस्, भदौ 18 गते पनि दुईटा महामन्त्री तपाईँकोमा थिए, भदौ 22 गते पनि तपाईँकोमा थिए, भदौ 24 गते बिहान पनि सबैभन्दा पहिला तपाईँसँग सम्पर्क गर्ने यही दुईटा महामन्त्री थिए। भदौ 25 गते घटना भइसके पछाडि पनि सबैभन्दा पहिला वक्तव्य निकाल्ने पनि, आँट गर्ने पनि यही दुईटा महामन्त्री थिए। र त्यसपछि तपाईँलाई आएर घरमा आएर भेटेर, दाई यो देशमा यो प्रजातन्त्रको लागि तपाईँको ठुलो योगदान छ, तर समय आएको छ अब तपाईँले छाडिदिनुपर्छ, समय आएको छ अब तपाईँले आराम गर्नुपर्छ, समय आएको छ तपाईँले अब बाट मार्ग प्रशस्त गरिदिनुपर्छ। इतिहासले पछि तपाईँको मूल्याङ्कन गर्दै गर्दा कति खराब कामहरू भयो होलान्, त्यसलाई बिर्सनेछ। नेपाली समाज यी मानिसहरूमा धेरै माथि छ, तपाईँलाई सम्झनेछ।
सुदूर पश्चिमको एउटा गाउँबाट आएर नेपालको प्रजातन्त्रको लागि गरेको तपाईँको सङ्घर्षलाई सम्झनेछ, तर अब तपाईँले छाडिदिनुपर्छ भन्दै गर्दा हामीलाई राखेर भन्नुभएको होइन। मङ्सिरभित्र अधिवेशन गर्नुहोस्, अब मैले कार्यवाहक दिएँ, मैले सबै कुरा छाडेर गएँ भनेर भन्नुभएको होइन। त्यो गएको दिन काङ्ग्रेस मात्र होइन, काङ्ग्रेसभन्दा बाहिरको मानिसले पनि नेता हुनु त शेरबहादुर देउवा जस्तो भनेको होइन। त्यसैले यो मञ्चमा बस्नेहरू तपाईँलाई माया नगर्नेहरू होइनन्, तपाईँलाई माया गर्नेहरू हुन्। तपाईँको चिन्ता गरेर तपाईँप्रतिको सम्मान नघटोस् भनेर तपाईँलाई बारम्बार भनेको हुन्, दाई छाडिदिनुहोस्। अब जसले घुमी घुमिकन तपाईँलाई बोलाउन गए, वास्तवमा ती तपाईँलाई माया गर्ने मान्छे होइनन्। पार्टीको वरिष्ठ नेतालाई पनि सम्झन चाहन्छु। कतिले के भन्छन्, विशेष महाधिवेशन गर्नु पर्यो, गगनलाई सभापति बन्नु पर्यो। विश्वप्रकाश शर्माले त 15औं महाधिवेशनको पनि सभापति बन्दिन, अहिले म के पनि भन्दिनँ। विश्वप्रकाश शर्मालाई विशेष महाधिवेशन र व्यक्तिगत रूपमा के चाहिएको छ? केही पनि चाहिएको छैन। मलाई कतिपयले भनिराख्नु भएको छ, मैले पार्टीको वरिष्ठ नेताको घरमा विश्वप्रकाश शर्मासँग गएर दुई हात जोडेर भनेको छु, आउनुहोस् दाई, यो बेलामा पार्टीलाई नयाँ नेतृत्व चाहिएको छ, बन्ने भए तपाईँ बन्नुहोस्। कार्यवाहक सभापतिको घरमा गएर भनेका छौँ, आउनुहोस् बन्नुहोस्। हामी अघि कुरा भयो नि, हामी गणेशमान सिंहले प्रधानमन्त्री छाड्नु भएको पार्टीका गणेशमानका कार्यकर्ताहरू हौँ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ, जसले प्रधानमन्त्री हुँदा हुँदै झ्यालखानामा 8 वर्ष कोचिनु पर्दै गर्दा पनि ऐया अत्था भन्नु भएन, बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। एउटा पार्टीको सभापति बन्ने कुरा वा प्रधानमन्त्री बन्ने कुराले लोभ्याएर हामी साथीहरूलाई, देशभरिका साथीहरूलाई आह्वान गर्नु उभिएको होइन। हामी नागरिकहरूप्रतिको पार्टीको जिम्मेवारी वहन गर्नका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु पर्यो भनेर अधिवेशनको आह्वान गर्ने ठाउँमा पुगेका हौँ। हामीले हाम्रो नेताहरूलाई यो कुरा बुझाउन सकेनौँ भन्ने लाग्छ। आदरणीय साथीहरू, आज पृथ्वी जयन्तीको दिन हो। यो नेपालका साना साना राज्यहरूलाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहदेखि विषय नगर्तीसम्म सबै त्यो एकीकरणको अभियन्ताहरूलाई आज सम्झने दिन पनि हो। यो भन्दै गर्दा काङ्ग्रेसले आफ्ना पनि ती श्रद्धेय नेताहरूलाई सम्झाउनुपर्छ, किनकि नेपालको एकीकरण त्यहाँबाट प्रारम्भ भयो, तर नेपालको भावनात्मक एकीकरण नेपाली कङ्ग्रेस पार्टीको स्थापना भएबाट प्रारम्भ भयो। यो नेपाली कङ्ग्रेस पार्टीका अग्रजहरूले हिमाल पहाड तराई सबै जात जाति सबै धर्मका सबै भाषाका नेपालीहरूलाई जोडेर नेपाली माटोमा स्थापित गरेको नेपाली कङ्ग्रेसले।
सबैलाई निमन्त्रणा गरे।
पार्टी सभापति गगन थापा हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
नेपाली कङ्ग्रेसमा चाहिँ नि अनेकता होइन, एकताको सूत्र बाँध्ने चाहिँ गगन थापा नै हुन्। गगन थापाको नेतृत्वमै हो भन्ने खालको चाहिँ हाम्रो ठम्याइ छ।
विशेष महाधिवेशनको उद्घाटनलाई आएर सम्बोधन गर्नु पर्यो दाई। तपाईँको विमति के हो त्यो भन्नु पर्यो, मध्यमवर्गीय बाटो खोज्नु पर्यो, विधानलाई परिकल्पना गर्नु पर्यो। सबै दाईहरूलाई निमन्त्रणा छ विशेष महाधिवेशनमा, अपिल गर्छौँ आइदिनुहोस्, आम कार्यकर्ताको मनोभावनालाई सम्बोधन गरिदिनुहोस्।
हात जोडेर तपाईँ देउवालाई अहिले निमन्त्रणा गर्दै हुनुहुन्छ।
निमन्त्रणा मेरो पुर्याइदिनु होला त्यहाँ।
शेरबहादुर देउवा दाईलाई यो विशेष कुम्भ मेलामा अब अटेरी नगरी यो कुम्भ मेलामा आएर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अब भनेको शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। आगामी निर्वाचनमा शेरबहादुर देउवाकै नेतृत्वमा होमिँदाखेरि मत आउन सक्दैन भन्ने पनि निष्कर्ष हो त यो?
होइन, शेरबहादुर देउवाजीलाई चाहिँ नि उहाँबाट विकल्प अरू चाहिँ नि केही छैन, उहाँले गर्न नसकेको होइन, यहाँसम्म ल्याउनु भयो। अब सम्मानित ठाउँमा चाहिँ नि उहाँले चाहिँ नि सम्मानित ठाउँमा चाहिँ नि सम्मान तरिकाले बसेर चाहिँ नि सल्लाह सुझाव र चाहिँ यो बागडोर अथवा यो दललाई चाहिँ नि सल्लाह दिँदै चाहिँ नि जानु पर्यो। उहाँ सम्मानित ठाउँमा सम्मान तरिकाले बसिदिनु पर्यो।
अब त्यसो भन्दै गर्दाखेरि यही भनाइ त नेकपा एमालेमा पनि थियो, तत्कालीन माओवादीमा पनि थियो, तर त्यहाँ त प्रचण्ड नै हुनुहुन्छ, केपी शर्मा नै हुनुहुन्छ, उहाँहरू स्थापित भइसक्नुभयो, शेरबहादुर देउवा चाहिँ किन नहुने भन्ने कुरा चाहिँ शेरबहादुर पक्षहरूले भनेको पनि पाइन्छ। अब सबै पार्टीमा पुरानै नेतृत्व कायम रहने, नेपाली काङ्ग्रेसमै चाहिँ हुनै नहुने, यो चाहिँ के भएको जस्तो लाग्छ?
भोलि हुने विशेष अधिवेशनमा अधिकतम सहभागिताको लागि सम्पूर्ण देशवासी, काङ्ग्रेसीजन, लोकतन्त्रप्रति आस्थावान सम्पूर्णलाई म यहीँबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
अब एकातिर चाहिँ नयाँ दलहरू एकत्रित भइरहेको अवस्था छ भने पुराना दलहरू चाहिँ टुटफुट र विभाजनमा जाँदाखेरि आगामी निर्वाचनलाई के असर पर्न सक्छ जस्तो लाग्छ?
यो आगामी निर्वाचन जुन हुन लागिराखेको छ त्यसको लागि विशेष महाधिवेशन एकदमै अनिवार्य हो। र यो नयाँ जेनजीकै कुरा भनौँ न, यो 23-24को घटनाले गर्दाखेरि यो एउटा फ्रस्ट्रेसनको आधारले, फ्रस्ट्रेसनले गर्दाखेरि आएको विद्रोह हो यो, होइन।
देश दिनानुदिन खोक्रो बन्दै गइरहेको छ अथवा विदेशिनु पर्ने बाध्यता छ एकातिर, अर्कातिर पुराना र चाहिँ ठालु नेताहरूका कारणले चाहिँ देश भ्रष्टाचारले चाहिँ लिप्त छ, खोक्रिँदै गइरहेको सन्दर्भ छ। यो समयमा आम युवाहरूले हरेक जुनसुकै पार्टीको पनि नयाँ चाहिँ युवाहरू भनौँ या चाहिँ फ्रेस म्यान्डेट भएका युवाहरू अथवा चाहिँ कलङ्कित नभएका युवाहरू चाहिँ राज्य सत्ताको बागडोर उनीहरूले सम्हाल्ने हो भने पक्कै देशको मुहार चम्किन्थ्यो कि भनेर चाहिँ आशा राख्ने कुराहरू स्वाभाविक हो। हामीले पनि नेपाली काङ्ग्रेस पार्टीले पनि युवा पङ्क्तिमा आशा राखेको त्यही हो। त्यसै कारणले हामीले भनेका छौँ अब चाहिँ गगन थापाको नेतृत्वमा चाहिँ होइन पार्टी सभापति गगन थापा हुनुपर्छ भन्ने हाम्रो चाहना हो।
विशेष महाधिवेशन हुने नै भयो होइन? विशेष महाधिवेशन हुने यहाँ यो अहिलेको माहौलले पनि देखिसक्यो तयारी।
मजाले हुन्छ। यो त 3 महिना अगाडि भइसक्यो हो नि, मात्र यो घोषणा महामन्त्रीहरूले घोषणा गर्दा मात्रै बाँकी हो के
हो हो हो, महामन्त्रीहरूले घोषणा गर्न मात्रै बाँकी हो, भइसक्यो नि,
बाँकी थियो। अब त फर्मली भइसक्यो नि, अब यत्रो तयार भइसक्यो सबै।
प्रतिनिधिहरू सबै जम्मा भइसक्नुभयो।
अब 70% यहाँ प्रतिनिधि आउने सम्भावना देखिसक्यो।
अब भनेको संस्थापन पक्ष
गोपालमान दाई आउँदै हुनुहुन्छ, विजय गच्छदार आउँदैछन्, सबै आयो नि, ओमकार श्रेष्ठ सबै आउँदैछन्।
शेरबहादुर देउवा पनि आउनुहुन्छ।
देउवा बुढाले अब के गर्छन्, उन त पतन भइसके, अब गुट सकियो होइन। अब चाहिँ युवा पुस्तातिर अब कङ्ग्रेसले भनेको अब मेजोरिटीतिर गयो कि कङ्ग्रेस अब जायज, बल्ल कङ्ग्रेस जो कङ्ग्रेसी जन छ नि त्यो कङ्ग्रेसी जन फिल भइरहेछ कि अहिले। हेर्नु न माहौल, हेर्नु त दिनभरिको माहौल, हिजोको माहौल, अस्तिको माहौल, जे होस् लाइन चाहिँ पक्रिरहेछ।
अब शेरबहादुर देउवा संस्थापन पक्षलाई यसरी ठाडै चाहिँ विरोध गर्न सक्ने क्षमता काङ्ग्रेसभित्र कसरी आयो भन्नुहोस् त?
एउटा सुन्नु न, यो कसरी भयो भने जेनजी जब यो भदौको 23-24 पछि जेनजी मुभमेन्ट भयो नि,
जेन्जीको बलले तपाईँहरूलाई थप बल पुग्यो
त्यो त एउटा प्लस पोइन्ट हो, त्यो हुनु थियो। त्यो त यो विश्व गगनले त यो पहल त सुरु गरे हो, त्यहाँ धक्का धक्का हुन्छ नि, धक्का पुगेको थिएन, यो धक्का अझै पुग्यो क्या अहिले वास्तविकता।
भनेको जेन्जीहरूले तपाईँहरूका श्रद्धेय सभापति भनौँ न होइन, अहिलेसम्म अब कार्यवाहक उहाँले पूर्णबहादुर खड्कालाई दिए पनि उहाँ त एउटा राज्यको चाहिँ उच्च तहमा पुगेर काम गरेको पनि व्यक्ति होइन।
हामी मान्छौँ उहाँ गार्जियन हो, एकदम एकदम एक्ज्याक्टली हो नि।
जेन्जीहरूले जुन दुर्व्यवहार गरे त्यसमा त्यसो भए तपाईँहरूको अब यो समर्थनको रूपमा लिने?
दुर्व्यवहार होइन त्यो त जेनजीभित्र घुसपेट भएर त्यो भयो होला, तर त्यसलाई चाहिँ हामी आफ्नो गार्जियनले त्यो भन्न सक्दैनौँ। तर चाहिँ जुन धक्का पुग्नु पर्ने थियो नि, यो पार्टी कब्जा एउटा रणनीतिक रूपमा जुन कब्जा गरेको थियो, युवालाई अगाडि बढ्न नदिन्थ्यो, त्यो यो विशेष महाधिवेशनले एउटा चाहिँ धक्का दिएको छ, एकदम राम्रो छ। अब 70% प्रतिनिधि आउने सम्भावना देखिएको छ। धन्यवाद, जय नेपाल।
भन न त, यो आउँछ अनलाइनमा, मोबाइलमा।
आउँछ चाहिँ केमा? ए हो, ल यहाँबाट शेर्पा दाइलाई निम्तो गऱ्यौँ। भोलि यो आमसभालाई सम्बोधन गर्न, के अरे विशेष महाधिवेशनलाई सम्बोधन गर्न आउनु होला शेर्पा दाई, बुढो दाई सबैजना आउनु होला।
एकताको विशेष महाधिवेशन गरेर 14 सालको विशेष महाधिवेशनले दुई तिहाईको के अरे बहुमत लिएर जित्न सफल भएको पार्टी अहिले नेपालको निर्वाचनको प्रणालीले गर्दा दुई तिहाई त भन्न सकिएन, बहुमत त भन्न सकिएन, तर पहिलो पार्टी बनाउने गरी सबैले एकताबद्ध रूपमा जाने गरी आदरणीय श्रद्धेय सभापति लगायत सबै शीर्ष नेतालाई आग्रह गरेका छौँ। अधिकांश केन्द्रीय समितिका पदाधिकारी नेताहरू आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ र अब हुन लाग्छ। बहुमत साथीहरू यहाँ भएपछि अल्पमत बाहिर किन बस्ने भनेर आउने वातावरण बन्छ। भोलि एकताकै विशेष महाधिवेशन हुन्छ भन्ने मेरो चाहिँ पूर्ण विश्वास।
पूर्ण विश्वास छ। भनेको अहिलेसम्म चाहिँ कुनै जानकारी छैन, समन्वयको प्रयास भइरहेको छ, तर भोलि बिहानसम्ममा केही न केही आम नेपाली कार्यकर्तालाई, खास गरी नेपाली काङ्ग्रेसका कार्यकर्तालाई, आम नेपाली जनतालाई केही नयाँ आउन सक्छ।
नेपाली नागरिकको भरोसा केन्द्रबिन्दु बन्ने पार्टी इतिहासमा चाहे राणादेखि पञ्चायतदेखि विभिन्न खालका कालखण्डमा नेतृत्व गरेको पार्टी, नेपालको संविधान जारी, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने, संविधान जारी गर्ने पार्टीका कार्यकर्ता र त्यो संविधानलाई कार्यान्वयन गर्ने आदरणीय श्रद्धेय शेरबहादुर देउवाले पनि यो आम नागरिकको पार्टी हो, यो पुरानो पार्टी हो, यो नै पार्टी मजबुत बनाउनलाई आजको दिनमा बदलिँदो समय अनुसारको अनुकूल अनुसारको सबैले जनभावनाले रुचाएको, पार्टीका साथीहरूले रुचाएको नेतृत्व र नयाँ नीति र कहीँ न कहीँ हामी सचेर अगाडि बढ्ने नवीन सोचका साथ आम निर्वाचन फागुन 21 गतेको निर्वाचनमा मतदाता बीचमा, नागरिक बीचमा जाने खालको धारणा यस विशेष महाधिवेशनबाट घोषणा गर्ने गरी सबै आउनुहुन्छ भन्ने मेरो विश्वास छ।
अनि त्यो त छँदैछ, तर बिहानसम्ममा केही एकताकै साँच्चै औपचारिक रूपमा पार्टीको केन्द्रीय कमिटीले
अनि बढीभन्दा बढी सम्भावना छ। मैले भने अघि पूर्व पदाधिकारी नेताहरूको पनि अभिव्यक्ति आइरहेको छ र हे नेताहरू यहाँ चाहिँ सहभागी हुने लगभग निश्चित भएको छ र सबै नेताहरू सर्वसम्मत रूपमा यहाँ कार्यक्रममा आएर बस्ने सम्भावना, शेरबहादुर देउवा आउनुहुन्छ भन्ने म विश्वस्त छु।
शेरबहादुर देउवा आउनुहुन्छ त? हो, अब यसो गरौँ न त, जस्तो तपाईँका महामन्त्रीहरूले भन्दै हुनुहुन्थ्यो बन्द सत्रमा कार्यविधि के बन्छ त्यसअनुसार हुन्छ भनेर, तर अहिले तपाईँ केही भन्न सक्नुहुन्छ जस्तो नेतृत्व र नीति चाहिँ परिवर्तन गर्ने अथवा चाहिँ त्यो छान्ने सम्भावना छ कि छैन विशेष महाधिवेशनले?
अनि विशेष महाधिवेशनले नीति यो कार्यविधि बनाउँदै गर्दा नेपाली काङ्ग्रेस केन्द्रीय समितिले कार्यविधि बनाएर यो कार्यविधिमा जाने भनेको भए फरक ढङ्गले नेपाली काङ्ग्रेसले सोचेर जान्न सक्थ्यो। हामी त नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन प्रतिनिधिको बिचमै कार्यक्रम बन्द सत्रमा हामी यही कार्यविधि प्रस्तुत गर्छौँ। त्यो प्रस्तुत गर्दै गर्दा नेपाली काङ्ग्रेस महाधिवेशन साथी नेता साथीहरूले के खालको रूपमा सोच दिनुहुन्छ, त्यो सोचले पास भएको चिज नै पास हुने त।
ए अब विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गरिसकेपछि त नेतृत्व परिवर्तनको कुरा त उठिहाल्ला होइन त्यहाँ
नेतृत्व परिवर्तन कुरा चाहिँ नउठ्ने कुरा पनि कहीँ होला र विशेष महाधिवेशनमा नेतृत्व परिवर्तन गर्न नसक्ने नसोच्ने भन्ने कुरा कोही साथीलाई होला र?
होला र? भनेपछि त्यसो भए अब दोस्रो,
त्यसकारण पनि मलाई लाग्छ नेतृत्व र नीति र नेतृत्वसहित नवीनका सोचका साथ अब कहीँ न कहीँ जान्छौँ भन्ने सोच सबैलाई छ। र नेपाली काङ्ग्रेसले अहिलेसम्म लामो समय इतिहासमा गरेको नेतृत्वले गरेका कमी कमजोरी सच्याएर अब जाने नेतृत्व फरक ढङ्गले जानुपर्छ सन्देश पनि त दिनु पर्ला नि।
त्यसो भए नेपाली
अनि पार्टी एक थरी पार्टीका साथीहरूले खाएको खाइ गर्नुपर्ने, अरू साथीले हेराहेरी गर्नुपर्ने, झोला मात्रै बोक्नुपर्ने पनि त होइन होला नि।
हो, अब त्यसो
त्यस कारण सबै खालको व्यवस्थापन गरेर जाने हो। त्यस कारण केही दुई मत छैन। यसपालिको ऐतिहासिक दोस्रो महाधिवेशनले धेरै कुरा चाहिँ महत्त्वपूर्ण निर्णय गरेर जान्छ।
भए नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले सभापति कसलाई बनाउँछ त अब?
यस्तो छ, सभापतिको आकाङ्क्षा को को हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँ छ होइन। हामीले त्यो धेरै नेपाली नागरिकले होइन, नेपाली नागरिकले रुचाएको व्यक्ति, नेपाली काङ्ग्रेसका भित्र पनि धेरै अधिकांश साथीहरूले रुचाएको गगन थापा भन्ने कुरा एक थरी छ। त्यस कारण गगन थापासँग प्रतिस्पर्धा गर्दै आउने कुरामा अरू साथीहरू अरू नेताहरू को को आउनुहुन्छ भन्ने कुरा भोलि प्रतिस्पर्धा गर्नु पर्छ। अनि त्यही महाधिवेशन साथीहरूले गगन थापा नभएर अरूलाई जिताउनु भयो भने त्यो पनि स्वीकारेर जाने हो नि त। त्यस कारण यो त प्रजातान्त्रिक काङ्ग्रेस, प्रजातान्त्रिक विचार, प्रजातान्त्रिक सोच अनुसार जाने हो नि त। काङ्ग्रेस र लोकतन्त्र आफ्नो चाहिँ धारणा अनुसार जाने हो नि त।
तपाईँको चाहिँ दाबी कुन पदमा छ?
मेरो दाबी पार्टीका साथीहरूसँग सल्लाह गरेर जहाँ उपयुक्त हुन्छ त्यहाँ दाबी गर्छु।
ल धन्यवाद।
धन्यवाद।
ल पछिल्लो अपडेट गरौँ त के कसो हुँदैछ?
यो सबै व्यवस्थापन साथीहरू लाग्नु भएको छ, सबै तयारी अवस्था छ। हाम्रो चाहिँ आउने साथीहरूको बस्ने व्यवस्थापनदेखि लिएर होइन, यहाँ चाहिँ कार्यक्रम मञ्च व्यवस्थापनदेखि लिएर ब्यानर टुलहरू जे झन्डाहरू टाँग्नेदेखि लिएर अरू चाहिँ झोला होइन कागजपत्रदेखि सबै तयारी अवस्था छ। हामी पूर्ण रूपमा तयारी अवस्था छौँ। साथीहरू चाहिँ धेरै अधिकांश साथीहरू काठमाडौँ आइसकेको अवस्था छ। केही साथीहरू बाटोमा आउँदै गर्नुभएको छ, भोलि बिहानसम्म पुग्नुहुन्छ। हाम्रो कार्यक्रम भव्यता सफल, दोस्रो विशेष महाधिवेशन सफल हुन्छ,
विशेष महाधिवेशन सफल हुँदैछ होइन त?
सफल हुन्छ।
अब यसमा संस्थापन पक्षले पछिल्लो पटक कुनै सम्पर्क गरेको, विशेष महाधिवेशन पक्षलाई सम्पर्क गरेको, सम्झौता गरौँ, केही गरौँ, केही निकास निकालौँ, पार्टीलाई एक दिशा बनाउँ भन्ने केही सूचना आएको केही छ कि छैन?
यस्तो छ, आज मात्रै मलाई एकजना साथी मित्र साथीले कहीँ न कहीँ संवाद गर्नु पर्यो भन्ने खालको कुरा थियो। त्यसकारण मैले उहाँलाई आदरणीय सर्दै सभापतिज्यूलाई सम्झाउनुहोस्, कहीँ न कहीँ छलफल गरेर यसलाई एकताकै महाधिवेशन बनाउने गरी चाहिँ लाने गरी कतै मिलन बिन्दु हुन्छ भने त्यो एकताबद्ध रूपमा विशेष महाधिवेशनको साथीहरू बिचमा उहाँले सम्बोधन गर्ने, उहाँले नै एउटा खालको निकास निकाल्ने गरी पार्टीको विधान अनुसार यसलाई व्यवस्थापन गरेर एकताको विशेष महाधिवेशन गरेर 14 सालको विशेष महाधिवेशनले दुई तिहाईको के अरे बहुमत लिएर जित्न सफल भएको पार्टी अहिले नेपालको निर्वाचनको प्रणालीले गर्दा दुई तिहाई त भन्न सकिएन, बहुमत त भन्न सकिएन, तर पहिलो पार्टी बनाउने गरी सबैले एकताबद्ध रूपमा जाने गरी आदरणीय श्रद्धेय सभापति लगायत सबै शीर्ष नेतालाई आग्रह गरेका छौँ। अधिकांश केन्द्रीय समितिका पदाधिकारी नेताहरू आउने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
ल दुई शब्द भनौँ न त, यो आउँछ अनलाइनमा मोबाइलमा।
आउँछ चाहिँ केमा? ए हो, यहाँबाट शेर्पा दाइलाई निम्तो गऱ्यौँ। भोलि यो आमसभालाई सम्बोधन गर्न, के अरे विशेष महाधिवेशनलाई सम्बोधन गर्न आउनु होला शेरबहादुर दाइ, बुढो दाइ, सबैजना आउनु होला।
अनि अब विशेष महाधिवेशन भएरै छाड्ने भयो, सबै तयारी भइसकेको छ।
यो चाहिँ दोस्रो विशेष महाधिवेशन त अब खारिएरै आएको हो, मुलुकले खोजेकै हो र चाहिँ अहिलेको युगले खोजेकै हो। त्यसै भएको हुनाले विशेष महाधिवेशन हुन्छ।
अब सभापतिको त विशेष महाधिवेशनले सभापति गगन थापालाई छान्छ भन्ने खालको कुराहरू भयो।
मुलुकभरि
गगन थापा अबको काङ्ग्रेसको सभापति त्यसो भए।
अब यो मुलुकमा यो मुलुकलाई चाहिँ अप्ठ्यारो परेको बेला युवाहरू र चाहिँ यो मुलुकमा चाहिँ तहस नहस भएको व्यवस्था अथवा तहस नहस भएको बेला गगन थापा आफैले चाहिँ अगाडि बढेर चाहिँ यो चाहिँ दलको बारेमा, जेनजीको बारेमा, युवाको बारेमा चाहिँ अगाडि चाहिँ बढ्नु भएको, त्यसले पनि मलमपट्टि चाहिँ दिएको छ मुलुकलाई, दललाई। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसमा चाहिँ नि अनेकता होइन, एकताको सूत्र बाँध्ने चाहिँ गगन थापा नै हुन्, गगन थापाको नेतृत्वमै हो भन्ने खालको चाहिँ हाम्रो ठम्याइ छ।
अब भनेको शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन, आगामी निर्वाचनमा शेरबहादुर देउवाकै नेतृत्वमा होमिँदाखेरि मत आउन सक्दैन भन्ने पनि निष्कर्ष हो त यो।
होइन, शेरबहादुर देउवाजीलाई चाहिँ नि उहाँबाट विकल्प अरू चाहिँ केही छैन, उहाँले गर्न नसकेको होइन, यहाँसम्म ल्याउनु भयो। अब सम्मानित ठाउँमा चाहिँ उहाँले चाहिँ सम्मानित ठाउँमा चाहिँ सम्मान तरिकाले बसेर चाहिँ सल्लाह सुझाव र चाहिँ यो बागडोर अथवा यो दललाई चाहिँ नि सल्लाह दिँदै चाहिँ नि जानु पर्यो। उहाँ सम्मानित ठाउँमा सम्मान तरिकाले बसिदिनु पर्यो।
अब त्यसो भन्दै गर्दाखेरि यही भनाइ त नेकपा एमालेमा पनि थियो, तत्कालीन माओवादीमा पनि थियो, तर त्यहाँ त प्रचण्ड नै हुनुहुन्छ, केपी शर्मा नै हुनुहुन्छ, उहाँहरू स्थापित भइसक्नुभयो, शेरबहादुर देउवा चाहिँ किन नहुने भन्ने कुरा चाहिँ शेरबहादुर पक्षहरूले भनेको पनि पाइन्छ। अब सबै पार्टीमा पुरानै नेतृत्व कायम रहने, नेपाली काङ्ग्रेसमै चाहिँ हुनै नहुने, यो चाहिँ के भएको जस्तो लाग्छ?
होइन, पुरानै पार्टी होइन, अहिलेको नयाँ जेनेरेसन चाहिँ नि देखा परेको नि पुरानै पार्टी, पुरानै चाहिँ नि धारा तल्लै चाहिँ नि टेकेर यहाँसम्म आउनु भएको हो नि त। उहाँले चाहिँ नि नयाँ के अरे पुरानो अब योभन्दा युगान्तकारी युगका चाहिँ नि अब नेताज्यूहरूले चाहिँ नि सिकेको सिकाएको बाटोहरू पाटोहरूलाई त त्यो ठाउँलाई चाहिँ नि दियो भने चाहिँ दललाई चाहिँ अरू टेवा पुग्छ। त्यो भएर नागरिक समाजलाई चाहिँ नि विकासको कुरो र चाहिँ अब नयाँ चाहिँ बन्ने चाहिँ संरचनाहरू, नयाँ बन्ने विकासको कुराहरू, नयाँ बन्ने चाहिँ व्यवस्थाको कुराहरू त अबको चाहिँ नयाँ युगले नै चाहिँ अगाडि तपाईँहरू चाहिँ बढेर जानुपर्छ। तपाईँहरूको पछाडि हामी छौँ र हाम्रो सल्लाह चाहिँ नि मान्नुहोस् र चाहिँ नेतृत्व तपाईँहरूको हो अब भनेर चाहिँ उहाँले भन्नुपर्छ शेरबहादुर दाइले।
अब अहिले हामी 26 गते साँझ विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ। भोलि तपाईँहरूको विशेष महाधिवेशन उद्घाटन हुँदैछ।
हजुर
उद्घाटनमा अब संस्थापन पक्षका नेताहरू जो विशेष महाधिवेशन ठिक होइन भन्नुहुन्छ उहाँहरू त आउने कुरो भएन, होइन?
हजुर।
अब भोलिको अवस्था के हुन सक्छ, जस्तो दुई पक्षबिच झडप त हुँदैन भन्ने आशंका पनि छ जनतामा।
होइन, कङ्ग्रेसले कङ्ग्रेसलाई साँच्चै नै किन झडप गर्ने? यो त युगले मागेको, विषम परिस्थितिले चाहिँ नि खोजेको यो विशेष महाधिवेशन हो नि त। विशेष महाधिवेशन त्यसो भएको हुनाले उहाँहरूले चाहिँ नि झडप र चाहिँ युद्धको मैदान कोसँग गर्ने त? कङ्ग्रेसले कङ्ग्रेस नै गर्नु त भएन। त्यसो भएको हुनाले उहाँहरूको बुझाइ चाहिँ अलिकति चाहिँ नबुझेको हुनसक्छ, तर उहाँले चाहिँ बुझ्नुहुन्छ। उहाँहरू भोलि चाहिँ उद्घाटनमा चाहिँ आउनुहुन्छ, किनभने कङ्ग्रेस उहाँहरूको हो, हाम्रो हो, हामी सबैको हो।
हस्, यहाँको शुभ नाम चाहिँ?
मेरो उदयबहादुर लिम्बू, धनकुटा महासमिति सदस्य, म राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हो। त्यसै भएको हुनाले कङ्ग्रेसले समावेशी ढङ्गको चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पनि भोलि देख्नुहोला। र्यालीमा चाहिँ चार पाङ्ग्रे स्कुटीको चाहिँ तयारी पनि छ र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एउटा डान्स सो पनि चाहिँ गर्छन्। त्यसो भएको हुनाले ठुलो बुद्धिजीवीहरूले चाहिँ नि यो अनेकता होइन एकताको सूत्र बाँधेर नेपाली कङ्ग्रेस अगाडि बढ्छ भन्ने चाहिँ नि मलाई लाग्छ, बढ्नुपर्छ।
धन्यवाद।
हवस्, धन्यवाद।
अटेरी नगरी यो कुम्भ मेलामा आएर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु, आग्रह गर्दछु दाइलाई। राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, अब रिटायर लाइफ मजाले बुढा नीलकण्ठमा बसेर आनन्दसित सबै कार्यकर्ताको माया पाएर घरमा बस्ने, काङ्ग्रेसलाई सुझाव सल्लाह दिने, अभिभावक भएर बस्ने दाइको त्यसैमा कल्याण छ।
अबको सभापति को हुन्छ त?
अबको सभापति अभियसली गगन थापा। आज युवाको चाहना, युवाको आवाज, जेनजीको आवाज, देशको आवाज, जनताको आवाज आज गगन थापा।
तर विशेष महाधिवेशनले नेतृत्व छान्छ छान्दैन, नीति परिवर्तन गर्छ गर्दैन भन्ने पनि छ।
यो विशेष महाधिवेशनको पहिलो एजेन्डा नै नेतृत्व परिवर्तन हो। नेतृत्व परिवर्तनसँगै नीति परिवर्तन पनि हो। नेतृत्व परिवर्तन नगरी आम जनता, आम कार्यकर्ता गाउँ गाउँमा भोट माग्न जाने अवस्था छैन। नेतृत्व परिवर्तन नै आजको मूल एजेन्डा हो र नीति पनि परिवर्तन सँगसँगै नीति र नेतृत्व परिवर्तन गरेर आज काङ्ग्रेस, जुर्मुराएको काङ्ग्रेस गाउँ गाउँ टोल टोल जान तयार छ। नेतृत्व परिवर्तन नभइकन यो यत्रो यो कुम्भ मेलाले नीति मात्रै बनाएर जाने अवस्था छैन।
अब तर तपाईँका श्रद्धेय नेता, वरिष्ठ नेता कृष्ण सिटौलाले त यतिखेर प्रतिस्पर्धा गर्ने समय होइन, यतिखेर त चुनावमा जानुपर्छ, एक भएर जानुपर्छ भन्नुहुन्थ्यो। तर तपाईँहरू नेतृत्व परिवर्तन गरेर मात्रै चुनावमा जान सकिन्छ भन्दै गर्दा नि अब आगामी यही महाधिवेशनले आगामी सभापतिको रूपमा गगन थापालाई चुनिसकेपछि चाहिँ तपाईँहरूले निर्वाचनमा सहज महसुस गर्नुहुन्छ भन्ने हो?
पक्कै पनि होइन। आदरणीय नेता, सम्मानित नेता कृष्ण दाईले आज युवाको भावना बोल्नुभएको छैन, मात्रै आफ्नो कोटरीका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा मात्रै एउटा साँगुरो घेरामा हुनुहुन्छ।
भनेको नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरू चाहिँ खास देउवासँग असन्तुष्ट हुनुको कारण चाहिँ अहिले तपाईँले भने जस्तो आफ्ना मान्छेहरूलाई, आसेपासेलाई, आफ्ना आफन्तलाई, नजिककालाई मात्रै अवसर दिनुभयो भन्ने हो।
त्यति मात्रै पनि होइन, अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि यो नेतृत्व परिवर्तन, युवाहरू आउनुपर्छ, नयाँ नयाँ मान्छे आएर देश चलाउनुपर्छ भन्ने भावना थियो। मान्छे म नै मेरो उमेर आज 35 वर्ष भइसक्यो, मैले आज का नेताहरूलाई म सानो ताते ताते खेल्दै हुर्किँदै 5 कक्षा 6 कक्षामा पढ्दाखेरिका नेताहरू नै आजको नेता छन्, होइन? मेरो नेताहरू तिनी छन्, तिनीबाट अब चल्दैन। आज डिजिटल युग कहाँदेखि कहाँ पुगिसक्यो, अझै पनि चाहिँ त्यही ढोक्सा, त्यही ड्रम, होइन, ड्रम थापेर चाहिँ यो त्यो किसिमको मानसिकता छ। त्यो मानसिकताले आजको युवालाई नेतृत्व गर्न सक्दैन भन्ने नै आजको मूल मर्म हो।
र गगन थापाका प्रति पनि त विगतमा केही प्रश्नहरू उठेका छन्, त्यसमा चाहिँ तपाईँहरू केही भन्न चाहनुहुन्न कि त्यो निराधार प्रश्नहरू हुन्?
पक्कै पनि प्रश्नहरूभन्दा माथि कोही पनि छैन। नेता काम गर्दै गर्दा कसैको पनि गल्ती कमजोरी हुनसक्छ, यद्यपि तर गगन थापामाथि उठेका प्रश्नहरू जसरी निराधार रूपमा लगाइएका छन् र पुष्टि नहुने खालका आरोपहरू छन्, ती आरोप कसैले पुष्टि गरिदिएर देखाइदिए हुन्छ।
कृष्ण सिटौलाले पनि अर्को के भनेको भन्ने सामाजिक सञ्जालमा आयो भने गगन थापा भन्दा म पुरानो हो, म झन् योग्य हो, मलाई छाने हुन्थ्यो भन्ने खालको त्यो भावना उहाँमा भएको पाइयो।
म व्यक्तिभन्दा पनि आदरणीय हामी सबैको नेता हो कृष्ण सिटौला।
तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
आदरणीय कृष्ण सिटौला व्यक्तिका रूपमा भन्दा पनि उहाँले आज युवाको भावना बोल्न सक्नुभएको छैन र उहाँ चाहिँ आजको राजनीतिमा, आजको यो जेनजीको मोमेन्ट पछिको राजनीतिमा उहाँ असान्दर्भिक भइसक्नु भएको छ।
अब विमलेन्द्र निधि पनि भनेको गगन थापा मात्रै सान्दर्भिक हुनुहुन्छ
सबै नेता, पुराना नेता होइन, त्यो भन्न खोजेको होइन। आज युवालाई कसले चाहिँ गाइड गर्न सक्छ त, युवालाई कसले नेतृत्व दिन सक्छ त भन्ने कुरा नै आजको मूल प्रश्न हो।
भनेको अब विश्वप्रकाश शर्माको चाहिँ ठाउँ कुन हुनसक्छ तपाईँहरूले कसरी?
विश्वदाई त अहिलेसम्म केही खोल्नु भएको छैन दाइले। अब दाइको चाहना भयो भने यो महाधिवेशनले दाइलाई जुरुक्क उठाउनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
यहाँको शुभ नाम?
म रमेश पाण्डे, अर्घाखाँचीबाट।
महाधिवेशन प्रतिनिधि।
होइन, म प्रदेश प्रतिनिधि।
माहौल हो नि त, दिनभरिको माहौल, हिजोको माहौल, अस्तिको माहौल, जे होस् लाइन चाहिँ पक्रिरहेछ।
अब शेरबहादुर देउवा संस्थापन पक्षलाई यसरी ठाडै चाहिँ विरोध गर्न सक्ने क्षमता काङ्ग्रेसभित्र कसरी आयो भन्नुहोस् त?
एउटा सुन्नु न, यो कसरी भयो भने जेनजी जब यो भदौको 23-24 पछि जेनजी मुभमेन्ट भयो नि,
जेन्जीको बलले तपाईँहरूलाई थप बल पुग्यो
त्यो त एउटा प्लस पोइन्ट हो, त्यो हुनु थियो। त्यो त यो विश्व गगनले त यो पहल त सुरु गरे हो, त्यहाँ धक्का धक्का हुन्छ नि, धक्का पुगेको थिएन, यो धक्का चाहिँ पुग्यो क्या अहिले वास्तविकता।
भनेको जेन्जीहरूले तपाईँहरूका श्रद्धेय सभापति भनौँ न होइन, अहिलेसम्म अब कार्यवाहक उहाँले पूर्णबहादुर खड्कालाई दिए पनि उहाँ त एउटा राज्यको चाहिँ उच्च तहमा पुगेर काम गरेको पनि व्यक्ति होइन।
हामी मान्छौँ, उहाँ गार्जियन हो। एकदम एकदम एक्ज्याक्टली हो नि,
जेन्जीहरूले जुन दुर्व्यवहार गरे त्यसमा त्यसो भए तपाईँहरूको अब यो समर्थनको रूपमा लिने
दुर्व्यवहार होइन त्यो त जेनजीभित्र घुसपेट भएर त्यो भयो होला, तर त्यसलाई चाहिँ हामी आफ्नो गार्जियनले त्यो भन्न सक्दैनौँ। तर चाहिँ जुन धक्का पुग्नु पर्ने थियो नि, यो पार्टी कब्जा एउटा रणनीतिक रूपमा जुन कब्जा गरेको थियो, युवालाई अगाडि बढ्न नदिन्थ्यो, त्यो यो विशेष महाधिवेशनले एउटा चाहिँ धक्का दिएको छ।
के हुँदैछ? विशेष महाधिवेशनको माहौल कसरी अगाडि बढिरहेको छ?
विशेष महाधिवेशनको अब भोलिको कार्यक्रमको चाहिँ तयारी भइराखेकै छ। देशभरिबाट चाहिँ महाधिवेशन प्रतिनिधि अनि यो महाधिवेशन चाहने व्यक्तिहरू काठमाडौँ भित्रिरहनु भएको अवस्था छ। अब विशेष महाधिवेशनको तयारी लगभग पुरा भइसकेको छ। अब पार्टीलाई चाहिँ समयानुकूल चलाउनको लागि विशेष अधिवेशनको विकल्प थिएन र विशेष अधिवेशन हुने नै भएको छ। त्यसमा सम्पूर्ण देशभरि रहनुभएका काङ्ग्रेसी जनहरू चाहिँ सबैले एउटा सद्भाव देखाउनु भएको छ र म यहाँबाट पनि आह्वान गर्न चाहन्छु, भोलि हुने विशेष अधिवेशनमा अधिकतम सहभागिताको लागि सम्पूर्ण देशवासी, काङ्ग्रेसी जन, लोकतन्त्रप्रति आस्थावान सम्पूर्णलाई म यहीँबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अब
अब यो जुन विशेष महाधिवेशन हुने नै भइसकेको अवस्थामा हामी कुराकानी गरिरहँदाखेरि आम जनतालाई चाहिँ यसले के सन्देश दियो, आगामी निर्वाचनमा यसले के असर पार्न सक्छ, केही सोच्नु भएको छ?
यसले विशेष अधिवेशन यो हाम्रो पार्टीको लागि मात्र नभएर यो देशकै लागि हो। देशले निकास कसरी पाउँछ त भन्दाखेरि देशमा त यो स्थापित पार्टीहरू, स्थापित पार्टीमा पनि सबैभन्दा पुरानो दल लोकतान्त्रिक दल जसले चाहिँ नेपाललाई आजको दिनसम्मको हरेक परिवर्तनमा चाहिँ नेतृत्व गरेर अगाडि आएको छ र अहिलेको आन्दोलनलाई पनि नेतृत्व गरेर चाहिँ देशको अवस्था, जनताको अवस्था फेर्ने दल चाहिँ नेपाली काङ्ग्रेसै भएको कारणले यो एउटा सन्देश पनि हो। यसले आम निर्वाचनलाई मात्र नभएर भोलि देशको भविष्य, हाम्रो भविष्य, जनताको भविष्य निर्माण गर्नको लागि पनि यो विशेष चाहिँ अधिवेशन आयोजना भएको छ। यसले यहाँबाट भोलि नेतृत्व चयन भएर चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री जसले दशकौँ वर्षदेखिबाट यो देशलाई चाहिँ भोलि कस्तो बनाउने, जनतालाई चाहिँ अधिकार सम्पन्न कसरी बनाउने, जनतालाई चाहिँ सम्पन्न कसरी बनाउने र देशलाई अधिकतम चाहिँ स्रोत प्रयोग गरेर कसरी धनी बनाउने, यी विषयमा दशकौँ वर्षदेखिबाट चाहिँ एउटा चिन्तकको रूपमा पनि गगन थापा स्थापित हुनुभएको छ र भोलिको अधिवेशनबाट नेतृत्व परिवर्तन भएर हामी निर्वाचनमा होमिँदै गर्दा देशभरि रहनुभएका आम जनताले पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई स्वीकार गरेर आगामी दिनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्न सक्यो भने देशले प्रगति गर्नेछ भन्ने हाम्रो विश्वास छ।
हस्, धन्यवाद। अब नेपाली काङ्ग्रेसमा गगन थापालाई सभापति बनाउनुपर्छ भनेर विशेष महाधिवेशनको चटारोमा हुनुहुन्छ तपाईँहरू।
हजुर
एकातिर त्यो छ भने अब नयाँ दलहरू पनि स्थापित हुने क्रममा छन्।
हजुर
बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेको एकता हुन त पछिल्लो पटक कुलमान घिसिङ बाहिरिने भन्ने चर्चा पनि छ।
हजुर हो
तपाईँहरूलाई त्यो नयाँ शक्तिको एकताले कतिको चुनौती भएको जस्तो लाग्छ? एकातिर त चुनौती छँदै थियो, अर्कातिर तपाईँहरूको यो पार्टीभित्रकै जुन दुई खालको विभाजन जस्तो अवस्थामा के भन्न चाहनुहुन्छ?
हजुर। सर्वप्रथम त यहाँलाई हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। मेरो नाम चाहिँ विष्णुराज सिग्देल हो। म नवलपुर गैँडाकोटबाट प्रतिनिधित्व गरेर यहाँसम्म आएको छु र विशेष गरी यहाँले उठाएको प्रश्न असाध्यै सारगर्भित छ, समय सान्दर्भिक छ भन्ने मैले महसुस गरेको छु। अब चुनौती अब भनौँ विपक्षी दलहरू भनौँ न एउटा एकीकरण हुने अथवा ध्रुवीकरण हुने यस्तो खालको परिस्थिति एकातिर रहेको छ, अर्कोतिर पार्टीभित्रै पनि भनौँ न दुई खेमा हुन् कि जस्तो देखिने गरी यो चाहिँ कार्यक्रमको आयोजना भइरहेको छ। किन यस्तो भएको छ भन्ने कुरा यहाँमा आम युवाहरूले चाहेको युवा नेतृत्व नै हो।